यौन हिंसाको आरोपी न्यायाधीश भुवन गिरीलाई कारबाहीको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि भएको प्रदर्शनमा उत्रिएका थिए। बुधबारको प्रदर्शनमा सहभागी चारजना महिलालाई प्रहरीले पक्राउ गरेको हो। संसद बैठक चलिरहँदा यौन हिंसाको आरोप लागेका कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश गिरीलाई कारबाहीको माग गर्दै संसद भवन बाहिर गिरीकी श्रीमती सहितका महिलाहरूले बुधबार दिउँसो प्रदर्शन गरेका थिए। प्रहरीले गिरीकी श्रीमती सहित चारजना महिलाहरूलाई पक्राउ गरेको छ। जिल्ला अदालतका न्यायाधीश गिरी विरुद्ध उनकी श्रीमतीले हिंसा र यौन शोषण गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालयमा कारबाहीका लागि निवेदन दिएकी थिइन्। श्रीमान गिरीले पनि पैसा चोरेको आरोप लगाउँदै कारबाहीका लागि श्रीमती विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। जिल्लाका 4 नम्बर न्यायाधीश गिरीकी उनी कान्छी श्रीमती हुन्। गिरी पहिलो श्रीमतीसँग कानुनी रूपमै सम्बन्ध विच्छेद गरी कान्छी श्रीमतीसँगै बस्दै आएका थिए। उनै कान्छी श्रीमतीले आफूमाथि गिरीले यौन शोषण गरेको आरोप लगाएकी छिन्।